त्यो बाँसको नाली बनाएर है। अन्त बाँस त कति उपयोगी रहेछ, कति प्रयोगी रहेछ हाम्रो जीवनमा, यहाँबाट हामीले के गर्नु सक्छौँ, बुझ्नु सक्छौँ है। जस्तै हामीले के गर्नु सक्छौँ इक्जाम्पलमा, उदाहरणमा के गर्नु सक्छौँ, तिमीहरूले घरमा आमा बाबाहरूले, बाबा आमाहरूले बुन्छ होइन, डोको बुनेको, मान्द्रो बुनेको, नाङ्लो बुनेको, कति जग्गा त ती कुराले पनि त्यो बुनेर पनि मान्छेहरूले जीवन चलाइराखेको छ है, काम गर्नु परेको छैन, त्यसले पनि आफ्नो जिन्दगीलाई चलाइ नै राखेको छ भनेर भनिएको छ। र हामीले बाँसबाट के पनि बनाउँछ अरे, रोटेपिङ है, लिङ्गेपिङ कहिले पाउँछ यो? दसैँ दिवालीतिर बनाउँछ कि बनाउँदैन? यो बनाएर के गर्छ, हामी खेल्नु जान्छ है। र अरू के भन्दैछ भने कलाकारहरूले पनि के गर्छ, यसलाई बाँसलाई के गर्छ, प्रयोग गर्छ। किन? बाँसको पत्तालाई पहिला पहिला पत्ताबाट पनि के गर्थ्यो अरे, के गर्थ्यो, चित्र त बनाउँथ्यो बनाउँथ्यो, चित्रबाट पनि मान्छेहरूले जीवन चलाइरहेको थियो होइन। गीत सङ्गीत पनि पहिला फर्स्टमा केबाट भएको अरे, बाँसबाट नै भएको अरे। कसरी भन्दा बाँसुरी है, बाँसले बाँसुरी पनि बनिएको छ। त्यहाँदेखि अर्को के बनिएको छ, बिनायो अनि मुरली है। यो सब कुरा चाहिँ केले बनेको हो, बाँसद्वारा बनेको हो। र सङ्गीतकारहरूले पनि बाँसलाई नै प्रयोग गरेको छ सर्वप्रथम चाहिँ भनेर भनिएको छ। पहिलानिर चाहिँ बाँसबाटै नै उनीहरूले सङ्गीत सुरु गरेको अरे भनेर यहाँ त्यो।